लोकतन्त्रलाई अत्यन्तै बदनाम गर्दै यो लुटतन्त्र हो, यसबाट देशले आफ्नो भाग्य र भविष्य बदल्न सक्दैन, त्यसकारण विकल्पमा जानुपर्छ भनेर चुत्था चुत्था मानिसहरू पश्चगामी विकल्प लिएर प्रतिगमनकारी सोच र उद्देश्यका साथ ताण्डव गरिरहेको बेला विनाशकाले विपरीत बुद्धि भने जस्तो भएको सेवा सुविधा घटाउनु पर्ने, त्याग गर्नुपर्ने, त्याग्नुपर्ने र राष्ट्रको जर्जर आर्थिक अवस्था र भ्रष्टाचारलाई मध्यनजर गरेर नैतिकता, इमान्दारिता र त्यागको मिसाल बन्नुपर्ने र हर्क साम्पाङजीले जस्तै एउटा प्रतिबद्धता व्यक्त गरेर अब देश दरिद्र हुँदैछ, यो देशको दरिद्रतालाई मुक्ति दिन, देशलाई समृद्ध बनाउन, विकसित बनाउन हामी भएको सुविधा पनि त्याग्न तयार छौँ, हामी त्याग्छौँ भनेर जङ्गी घोषणा गरेर एउटा नैतिकताको अजङ्ग उदाहरण पेश गर्नुपर्ने बेलामा विनाशकाले विपरीत बुद्धि भने जस्तो यो के गर्न खोजेको हो मैले बुझ्न सकेको छैन। किनभने आखिर भिआइपी भिभिआइपीमा कमी के छ? त्यसो भए त हिजो राजाले यति लाख तलब लिनुहुन्थ्यो, राजाका भाइ भारदार, छोरा छोरी, युवराज, अधिराज, अधिराज कुमारी, फलाना तिलाना ढिस्कानाले यति लिनुहुन्थ्यो भनेर हिसाब अहिले जनतालाई किन देखाइरह? त्यस कारणले गर्दाखेरि यो कहीँ नभएको जात्रा हाँडी गाउँमा नगरौँ। म त हर्क साम्पाङजीसँग एकदम एग्रिड गर्छु।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुन्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले सरकारले जुन पूर्व विशिष्टहरूलाई सेवा सुविधा थप्ने कुरा गरिरहेका छन्, एकातिर चाहिँ तपाईँको भर्खरै उदाउँदै गरेका जनप्रिय मेयर हर्क साम्पाङले सेवा सुविधा लिनु हुँदैन, राजनीति भनेको सेवा हो भनिरहँदाखेरि, उनले सादगी जीवन बिताइरहँदाखेरि फेरि यता सरकारले भने विशिष्टहरूलाई, पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा थप्ने मेलोमेसो मिलाउँदै गरेको सुन्नमा आएको छ। के भन्नु छ सर यस विषयमा चाहिँ?
अहिले लोकतन्त्रलाई अत्यन्तै बदनाम गर्दै यो लुटतन्त्र हो, यसबाट देशले आफ्नो भाग्य र भविष्य बदल्न सक्दैन, त्यसकारण विकल्पमा जानुपर्छ भनेर चुत्था चुत्था मानिसहरू पश्चगामी विकल्प लिएर प्रतिगमनकारी सोच र उद्देश्यका साथ ताण्डव गरिरहेको बेला विनाशकाले विपरीत बुद्धि भने जस्तो भएको सेवा सुविधा घटाउनु पर्ने, त्याग गर्नुपर्ने, त्याग्नुपर्ने र राष्ट्रको जर्जर आर्थिक अवस्था र भ्रष्टाचारलाई मध्यनजर गरेर नैतिकता, इमान्दारिता र त्यागको मिसाल बन्नुपर्ने र हर्क साम्पाङजीले जस्तै एउटा प्रतिबद्धता व्यक्त गरेर अब देश दरिद्र हुँदैछ, यो देशको दरिद्रतालाई मुक्ति दिन, देशलाई समृद्ध बनाउन, विकसित बनाउन हामी भएको सुविधा पनि त्याग्न तयार छौँ, हामी त्याग्छौँ भनेर जङ्गी घोषणा गरेर एउटा नैतिकताको अजङ्ग उदाहरण पेश गर्नुपर्ने बेलामा विनाशकाले विपरीत बुद्धि भने जस्तो यो के गर्न खोजेको हो मैले बुझ्न सकेको छैन। किनभने आखिर भिआइपी भिभिआइपीमा कमी के छ? त्यसो भए त हिजो राजाले यति लाख तलब लिनुहुन्थ्यो, राजाका भाइ भारदार, छोरा छोरी, युवराज, अधिराज, अधिराज कुमारी, फलाना तिलाना ढिस्कानाले यति लिनुहुन्थ्यो भनेर हिसाब अहिले जनतालाई किन देखाइरह? त्यस कारणले गर्दाखेरि यो कहीँ नभएको जात्रा हाँडी गाउँमा नगरौँ। म त हर्क साम्पाङजीसँग एकदम एग्रिड गर्छु।
होइन, जस्तै सर नि, अब अहिले सरकारले तयारी गर्दै गरेको चाहिँ पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई चाहिँ तपाईँको विभिन्न सेवा सुविधाहरू दिने तयारी गर्दैछ। जस्तै सेवा सुविधामा चाहिँ आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा उपसचिव अथवा शाखा अधिकृत सोसरहको एउटा कर्मचारी, चालक र एक सहयोगी भनेर आजीवन दिने तयारी गर्दैछ। अब देश सम्पन्न भएको हो भने, धनी भएको हो भने लिँदा केही फरक पर्दैन, होइन? हरेक नेपालीले, 3 करोड नेपालीले, 3 करोड नेपालीले नै लिए पनि फरक पर्नेवाला थिएन। तर देश गरिबमाथि झन् गरिब छ, होइन? यहाँनिर बेसिक निड्स नै पर्याप्त छैन जनतालाई। यस्तो अवस्थामा यो पूर्व विशिष्टहरूको नाममा चाहिँ यसरी सेवा सुविधा लिनु के यो उचित होला र?
जुन देशको नागरिकहरूलाई दुई छाक रोटी नसिबमा छैन, जसलाई खाना नाना छानाको समस्याले दिनरात पोलिरहेको छ, चुइने छानो छ, ओत लाग्ने बास बस्ने ठाउँ छैन, भरे के खाउँ भन्ने समस्या छ, वैदेशिक रोजगारीमा जाँदाखेरि जीव ज्यानको खतरा छ, जसको सामाजिक सुरक्षा कमजोर छ, त्यस्तो देश बडो सम्पन्न भए जस्तो, सिङ्गापुर भए जस्तो, पर क्यापिटा इन्कम पनि वात्तै बढे जस्तो, देशमा भरिभराउ ढुकुटीमा भरिभराउ पैसा भए जस्तो, यो नाटक नौटङ्की के को लागि? म भन्छु एउटा राजनीतिक कर्मी भनेको उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपको हुनुपर्छ, भोक र भकारी पीर र सुर्ताको हुनुपर्छ। वास्तवमा जनता गरिब भएको देशमा तपाईँ के हेरेर त्यत्रा सुविधा लिनुहुन्छ? अहिले भएको सुविधा त्याग्नु छ, त्याग्नु पर्थ्यो। म त के भन्छु भने मैले त यो संसदका एकदम पपुलर अनुहार रवि लामिछाने, ज्ञानेन्द्र शाही यिनीहरूलाई पनि भनेको थिएँ, यदि म सांसद भएँ भने राज्य कोषबाट एक रुपियाँ पनि तलब भत्ता लिनेवाला छैन। यो मैले किन भनिरहेको छु भने सुन्दा यो उल्फारा बहुत आदर्शवादी, उग्र आदर्शवादी कुरा सुनिन्छ, तर राजनीति भनेको मेवा पाउन गर्ने सेवा हो। तपाईँले स्वयंसेवा भावका साथ देश बदल्ने प्रतिबद्धता अनुसार मनसा वाचा कर्मणा अगाडि बढ्ने सङ्कल्प हो राजनीति भनेको। त्यही भएर म भन्छु तपाईँलाई नपुग्दो के छ? हामीले पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्षलाई पाल्ने ठेक्का ल्याएका छौँ। यो उनीहरू के कर्मचारी हुन्? उनीहरू पोलिटिकल ब्युरोक्राट्स हुन्? के उनीहरू भत्ता खान आएको हुन्? हो, यस्तै विवादास्पद निर्णय पहिला सांसदहरूलाई आजीवन भत्ता दिने टाइपको थियो, त्यो सर्वोच्च अदालतले खारेज गरिदियो। यदि यो प्रावधान आयो भने जनता आगो हुनेछन् र सर्वोच्च अदालतले पनि यसलाई खारेज गरिदिनेछ, मेरो विश्वास हो।
होइन, अब यी राजनीतिज्ञहरू कुनै लोकसेवा पास गरेर आएका पनि होइनन्। तपाईँको उनीहरूको भलै उनीहरूको केही समय त खर्चिएको छ यो समय यो राजनीतिक क्षेत्रमा होइन, धेरै समय बिताएर नै सङ्घर्षको बावजुदै यो ठाउँमा आइपुगेका होलान्, तथापि लोकसेवा पास गरेर आएका त होइनन्। अब यस्तो अवस्थामा यसरी सेवा सुविधा दियो भने पदको लागि हारालुच हुन्छ होइन, लुछाचुडी हुन्छ, हानथाप हुन्छ होइन, किनभने त्यहाँ आजीवन सेवा सुविधा पाउँदैछ नि त, होइन र?
एकदम ठिक भन्नुभयो इन्द्रजी। वास्तवमा तपाईँ यदि राजनीतिक मैदानमा उत्रिनु भएको छ भने आदरणीय धरानका विकासवादी स्वच्छ छविका करप्सनमा काहीँ नजोडिएका मेयर साहब हर्क साम्पाङको बाणीलाई ख्याल गर्नुहोला। राजनीति भनेको नितान्त सेवाको क्षेत्र हो। म कमाउँछु, म सात पुस्तालाई पुग्ने गरी जोड्छु, म बडो धनी बन्छु, म मेरा सबै जायज नाजायज सोख पुरा गर्छु, म धनकुबेर हुन्छु भन्नुहुन्छ भने जानुस्, व्यवसाय गर्नुहोस्, बिजनेस गर्नुहोस्, धनी हुने अरू धेरै सेक्टर छ। यहाँनिर लोकसेवा आयोग पास गरेर स्थायी कर्मचारी भएकाहरूलाई त गोल्डन ह्यान्डसेक सहित विदाई गरिसकेपछि पेन्सन दिने कि नदिने यो छलफल चलाउनु छ भने
होइन, अहिले त उपदानमा गइसक्यो नि, तपाईँको पेन्सन नदिने बरु उपदान दिने भनेर तयारी गरिँदै गर्दाखेरि तपाईँको पूर्व विशिष्टको नाममा चाहिँ आजीवन सेवा सुविधा दिने।
त्यसो गरिसकेपछि राज्यको बजेट यति छ, भोलम यति कम छ, अब यसै पनि राष्ट्रिय ऋण दिन दुगुना रात चौगुनाको दरले चुलिँदो छ, रेमिटेन्सले धानिएको अर्थतन्त्र छ, अनि भिआइपी भिभिआइपीलाई चाहिँ सेवा सुविधा थपेको थपे थपेको थपे, कोही त भने जहाज बसर कोही त भने पसिना तर हाम्रो नेपालमा। यो गीत हिजो जनवादी गीतको रूपमा हामीले किन गायौँ? किनभने जनतालाई धनी बनाउनु, जनतालाई रातो पिरो बनाउनु, जनताको सुख सुविधा थप्नु हाम्रो दायित्व हो। जनतालाई सुविधा थप्नुहोस् न, तपाईँ भिआइपी भिभिआइपीलाई त सुविधा छ त, तपाईँलाई पाल्ने ठेक्का ल्याएको छ हामीले, हाम्रो ट्याक्स तपाईँलाई, तपाईँको सन्तान दर सन्तानको भविष्य बनाउनको लागि हाम्रो ट्याक्स हामी सदुपयोग गरिदिनु पर्ने। जनताले रगत आँसु पसिनाबाट एकट्ठा गरेको रेभिन्यू ट्याक्स गएर तिनीहरूको जनजीवन सम्पन्न बनाइदिनु पर्ने। राष्ट्रपति, प्रधानमन्त्री आदि इत्यादि भनेको तपाईँको एउटा डिग्निटीको कुरा हो। त्यही भएर म भन्छु कि तपाईँको जग मजबुत छ भने, तपाईँमा करप्सन गर्ने चिन्तन छैन भने तपाईँ आउनुहोस् राजनीतिमा। हो, लिक्वान युले एउटा के गरे भने राष्ट्र एकदम कमजोर हुँदा तलब लिएन। From third world country to first world हेर्नुहोस्, जब राष्ट्र सम्पन्न भयो, पर क्यापिटल इन्कम बढ्यो, त्यसपछि त्यहाँ प्राइम मिनिस्टरको तलब भनेको सिइओ, हाम्रो ब्याङ्कको सिइओ सरह छ, उसले करप्सन गर्नै पर्दैन। अब यो गर्न खोज्या के हो? आफूलाई आफै बन्दोबस्त गर्न खोज्या हो कि? त्यसैले म तपाईँलाई सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू लगायत यो सरकारका प्रतिनिधिहरूलाई भन्न चाहन्छु, यो अलोकप्रिय, अप्रिय र वाहियात किसिमको निर्णय तुरुन्तै फिर्ता लिनुहोस्। यो घातक छ, यो विषालु छ, यो जनविरोधी छ, यो देश र जनता विरुद्धको जनघात पनि हो।
र यस्तो निर्णयले राष्ट्रलाई आर्थिक व्यवहारमा त पार्छ नि, राजनीतिज्ञको नैतिक जमिन पनि धाराशायी बनाउँछ र लोकतन्त्रप्रति अहिले औँला ठडाएर लोकतान्त्रिक भविष्य र भाग्यमाथि नै बञ्चरो प्रहार गर्न उद्दत्त भएकाहरू, जसले हर्क साम्पाङज्यू बालेन शाहको उदयलाई पनि रोक्न चाहेका छन् र भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डामा देश अगाडि बढ्ने तारतम्य हर्क साम्पाङ र बालेन शाहज्यूले गरिरहँदाखेरि यो ढङ्गको जुन घटिया र वाहियात किसिमको प्रावधान तपाईँहरू राख्दै हुनुहुन्छ, यो जनताको खप्परमाथि बर्सिएको बञ्चरोभन्दा विषालु छ, घातक छ। र तपाईँलाई अर्को कुरो भन्छु, जोसेफ मुजिकाको नाम धेरैले सुन्नुभयो होला, उहाँ उरुग्वेको राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ छापमार पृष्ठभूमिबाट आउनुभयो, उहाँले आफ्नो सारा तलब भत्ता गरिबलाई दान गर्नुहुन्थ्यो। यस्ता कैयौँ उदाहरण छ, भत्ताहरू नलिएको। हाम्रो देशमा चाहिँ यस्तो हुँदो रहेछ, तर अन्तर्राष्ट्रिय रूपमा चे गेभाराले गरेको त्याग, फिडेल क्यास्ट्रोले गरेको त्याग, हामी त वास्तवमा वामपन्थी हौँ नि, सरकारको नेतृत्व त कम्युनिस्टले गरेको छ नि। सी जिनपिङले के यस्तो नियम बनाउनु भएको छ? त्यति धनी देशमा पनि त्यो नियम छैन। ए बाबा, तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भने आज अर्थ राजनीति देशको टाट पल्टिँदैछ, देशमा आर्थिक संरचनाहरू ध्वस्त हुँदैछन्, जनता झन्झन गरिब हुँदै गइरहेको अवस्था छ, गरिबीको रेखा पनि मान्छे परिरहेका छन्, कोभिड पछि अर्थतन्त्रको ढाड भाँचिएको छ। यस्तो बेलामा भएको सेवा सुविधा त्याग्नुपर्छ। म त भन्छु सांसदहरूले आजीवन तलब नलिने, भत्ता नलिने, तलब भत्ता लिन तपाईँ कर्मचारी हो, तपाईँले त्यो खारेज गर्नुपर्छ, सांसदहरूको भत्ता खारेज गर्नुपर्छ या तलब खारेज गर्नुपर्छ। तपाईँ सक्नुहुन्न भने राजनीतिमा नआउनुहोस्, हामी आउँछौँ। त्यस कारणले गर्दाखेरि प्लेटोले आइडियल स्टेटमा भने जस्तै योग्यतम मान्छेहरूबाट जनता शासित हुन चाहन्छन्। तर यो विडम्बना देख्दाखेरि चाहिँ म छक्कै परेको छु। अब हर्क साम्पाङज्यूले कुन दिन फेरि गिटार लिएर म त छक्क परे गोइठे हो भनेर गीत गाउन बेर छैन।
होइन, अब यस्तै यस्तै हरकतले गर्दाखेरि राजावादी बढेका हुन्, राजाको मनोबल बढेका हुन्, जनता चाहिँ राजावादी बनेका हुन् पनि भन्छन् नि सरकारको यस्तै अलोकप्रिय निर्णयले गर्दाखेरि।
होइन, अब यस्तो भयो क्या, मान्छे यो परिवर्तनको मूल्यलाई आत्मसात गरिरहेका छन्। अहिले प्राप्त सिस्टम भनेको समाजवादमा जानुपर्ने लोकतान्त्रिक सिस्टम हो। लोकतान्त्रिक गणतन्त्रलाई अपग्रेड गरेर हामी समाजवादमा छलाङ हान्नुपर्नेमा हामी एक प्रतिगामीलाई मौका दिन खोजिरहेका छौँ। यस्तो लाग्छ हाम्रो गतिविधि सारा प्रतिगामीहरूको हौसला बुलन्द गर्ने बुस्टर डोज भइरहेको छ। यस्तो पनि गर्नु, यो भाँडभैलो मच्चिरहेको छ। उसै त भारतीय विस्तारवादी शासकवर्ग यो देशमा अन्यलता, अस्थिरता, भ्रष्टाचार आदि इत्यादि मच्चाएर यो देशको अर्थ राजनीतिलाई आफ्नो मुठीको माखो बनाउन खोजिरहेको छ। अब यहाँ त के भयो भने भोलि आउने नयाँ पुस्तालाई बन्ध्याकरण गरे जस्तो भयो क्या। लोकतन्त्रको फुलबारीमा हामी गमला त फुलाउँछौँ भन्नुहुन्छ, तर क्याक्टसलाई पनि मौका दिनुहुन्न। अब हर्क साम्पाङज्यू, बालेन शाहजीले यही लोकतान्त्रिक परिपाटी सिस्टमलाई अझ व्यवस्थित बनाएर, यसलाई जनमुखी बनाएर, यसको चरित्रलाई प्रगतिशील बनाएर, त्याग र तपस्याको पाटो पक्षलाई उजागर गरेर अगाडि बढ्ने कुरा सोच्नु भएको छ। राजनीतिको सबभन्दा ठुलो सौन्दर्य भनेको त्याग हो, देशभक्ति हो र जनताप्रतिको वफादारिता हो। हेर्नुहोस्, मलाई कहिलेकाहीँ त आँसु आउँछ, किनभने तपाईँ जब गाउँ दूर दराजमा जानुहुन्छ त्यहाँ हुइँ बाबु साहेब जस्तो चिल्लो करोडको गाडी लिएर कुनै नेता पुग्छ, टुरिस्ट टाइपले यसो कालो चस्मा खोलेर हेर्छ, वाह वन्डरफुल भन्छ, एकाध भिडियो खिच्छ अनि काठमाडौँ फर्किन्छ अनि भन्छ मैले त गाउँ गाउँको भिजिट गरेर आएँ। कहीँ त्यस्तो हुन्छ? तपाईँ गाउँसँग जरा गाडेर बस्नुहोस्। हामी दुनियाँको सबै राजनेता हेर्नुहोस् जो त्यागको जगमा उभिएका छन्, जसको इतिहास त्यागमा छ, जसले जनतालाई म्याक्सिमम सुख दिएको छ, जसले जनताको भाग्य र भविष्यको लागि आफूलाई बलिदान गरेको छ, त्यो पो नेता हिजो मर्न हिँडेको होइन। हाम्रा सारा कमरेडहरू, साथीहरू, नेताहरू जो आफ्नो जीवनलाई नौछ्यावर गरेर, आफ्नो रगतको बलिदान गरेर यदि देशको समृद्धिको जरा फैलिन्छ भने म त्यो तयार छु भनेर हिँडेकाहरू आज आफ्नो सुख र सुविधाको लागि मरिहत्ते गरेका छन्। अब फेरि यो भिआइपीको सुविधा बढाउने कुरामा कसैको असहमति हुँदो रहेछ, ताजुब लाग्छ मलाई। यस्तो कुरो त पार्लियामेन्टमा छिर्नै नदिनुपर्ने हो नि। यस्तो खबरदार, म अहिले पनि भन्छु, संसदमा विवेकवान सांसद तपाईँहरू हुनुहुन्छ भने यो खालको जुन विधेयक आउँदैछ, जुन कानुन बन्दैछ, एक त सरकारले यो कानुन अगाडि नसारोस्, दोस्रो सार्छ भने पनि यसलाई आउटराइट रिजेक्ट गरिदिनु जरुरी छ।
जस्तै धरहरा काम्या र हर्क साम्पाङले भएका आफ्ना सेवा सुविधा पनि त्यागेका छन् र अक्काल झुक्कल बाहेक तपाईँको गाडी पनि प्रयोग गर्दैनन् होइन, सरकारले दिएको गाडी र आफूले पाउने गाडीको सुविधा बाइकमा हिँड्छन्।
हो,
भलै उनैको सिकु गर्दै पूर्व गृहमन्त्री रवि लामिछानेले पनि केही गरी हिँड्ने अगुवा पछुवा जो हुनुहुन्थ्यो त्यसमा चाहिँ गृहमन्त्रीले पाउने अगुवा पछुवा, त्यसमा अगुवा नराखेर पछुवा मात्रै राखेका थिए र एकपटक सार्वजनिक बसमा यात्रा गरी टोपलेका थिए होइन। त्यसले पछि निरन्तरता पाएन र उनको पद पनि खुस्कियो। पद रहेको हो भने सायद त्यो निरन्तरता हुन्थ्यो होला, निरन्तरता दिन्थ्यो होला भन्ने एउटा आशा र आशंका मात्रै थियो। अब यस्तो भइरहँदाखेरि धरहरा काम्या र हर्क साम्पाङले चाहिँ आफूले पाएको सेवा सुविधा पनि त्याग्ने, अनि तपाईँको सङ्घीय सरकारहरू चाहिँ अथवा प्रदेश सरकारहरू चाहिँ तपाईँको सेवा सुविधामाथि सेवा सुविधा थपेको थपेकै लैजाने होइन। यी हाम्रा राजनीतिज्ञहरूले त गरी खाने भाँडो बनाए, भलै उनको त्याग छ एक प्रकारको होइन, राजनीतिमा आउनु त्याग छ, बलिदान छ, तर त्याग र बलिदान छ भन्दैमा लोकसेवा पास गरेर आएकै जतिको सेवा सुविधा खोजेर त नहुनु पर्ने होइन र।
यस्तो राजनीतिमा तपाईँ केही पाउने इच्छा लिएर आउनुहुन्छ भने तपाईँ निराश बन्नुपर्नेछ। यस्तो किसिमको सिस्टम होस् न, तपाईँ केही दिन आउने हो नि, नसोच देशबाट मैले के लिएँ, सोच देशलाई मैले के दिएँ, यो प्रबल भावनाका साथ राजनीतिमा आउनुपर्ने। हुन त यसलाई अहिलेको कोरा आधो खालको आदर्श पनि भन्दा रहेछन्। अब यो तपाईँले अघि भन्नुभयो हर्क साम्पाङज्यूसँग रवि लामिछानेको प्लिज तुलना नगरिदिनुहोस्, किनभने रवि लामिछानेजीका हरेक गतिविधिहरू देखावा छन्। उहाँ कर्पोरेट पुँजीवादी हो, उहाँमा सत्ताको मोह, भत्ताको मोह अहिलेका नेताभन्दा बढी चर्कै होला, कम छैन। अब उहाँ नेचुरल किसिमको त्यागी मान्छे होइन। हर्क साम्पाङज्यूमा नेचुरल हिसाबको त्यागको भावना छ, उहाँमा बलिदानको सोच छ, उहाँमा जीवनको परवाह छैन, जनतालाई कसरी सुख सुविधा दिने बाहेक उहाँको ध्यान छैन। अब अचम्म लाग्छ मलाई कि विश्वको इतिहास बुझेका दशकौँदेखि नेपालको राजनीतिमा शीर्ष स्थानमा रहेका नेताहरूले के हामीले जति बुझेका छैनन्? त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, जनतालाई दुःख छ, गरिबी छ। अहिले पनि हिउँदमा तराईका जनताहरू, पहाडका जनताहरूले राम्रोसँग सुत्त पाएका छैनन्, बर्खामा छानो चुइन्छ, दुई छाक खानको समस्या छ, कुपोषण छ, गरिबी छ, सिटामोल पुगेको छैन, रोग भोग छ, बाटोघाटो पुगेको छैन। हामीले विकासका बजेटहरू बढाउनु छ, शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्नु छ, आफ्नो मानो घटाउनु छ, आफ्नो सके त सम्पूर्ण मन्त्रीमण्डलको भत्ता कटौती गर्नुपर्ने, सांसदहरूको भत्ता कटौती गर्नुपर्ने र यो भन्नुपर्ने कि देश विशिष्ट सङ्कटमा छ, त्यसकारण कृपया तपाईँ हामीले खाइपाई आएको सबै सुविधाहरू अब जनतामा समर्पित गरौँ। हामी आधी छाक खाएर जनताको सेवा गर्न तयार हुने कि नहुने? आखिर त्यसो गर्यो भने नेतालाई दुई छाक खान समस्या छैन, जनताले पालिदिन्छन्। तर आज हेर्नुहोस्, एउटा सांसदले करिब करिब 1.5 देखि 2 लाख रुपियाँ भत्ता लिन्छ। यसो सबैको अभूतपूर्व राष्ट्रिय सहमति छ। रविजी पनि सहमत हुनुहुन्छ, ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाही पनि रमाएका छन्, सबै रमाएका छन्, कसैले पनि म यो त्याग गर्छु भन्दैनन्। अर्कोतिर हर्क साम्पाङजी, हामी जस्ता मान्छेहरू चाहिँ एकदम पिरलिएका किन छौँ भने मैले अघि पनि भने राजनीतिक कर्मीहरू एक हिसाबले जोगी सरह हुनुपर्छ, उनीहरूले त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ। म भन्छु नेताले कहिल्यै धनी हुनु हुँदैन, मैले यो भनेको छैन। गरिब जन्मिने मान्छे गरिबमै मर्नुपर्छ, गरिबी नै उसको सोख हुनुपर्छ भनेको होइन। तर तपाईँ कमाउनुहोस् न, पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्, राजनीति गरेर पनि त व्यवसाय गर्न मिल्छ नि त। त्यो वैध आम्दानीको वैध स्रोतबाट तपाईँले व्हाइट मनी प्रयोग गरेर राम्रो व्यवसाय गर्नुहोस्। तपाईँले स्नातकोत्तर गर्नुभएको छ भने पार्ट टाइममा पढाउनुहोस् अथवा के गर्नुहोस्, तपाईँको कामहरू हुन्छ, तपाईँको हातमा सिप छ भने सिप दक्षता प्रदर्शन गर्नुहोस्, जागर गर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो पूर्ण रूपमा पेसेवर राजनीतिक कर्मी होल टाइमर भएर राजनीति मार्फत देशको दोहन गर्ने र अदृश्य स्रोतबाट आएको कमिसन हसुर्ने यो तरिकाले क्रोनी क्यापिटलिजम झाँगिएको छ। कर्पोरेट क्यापिटलिजमको ढाक्रे बनेर यसै पनि हाम्रा शासक प्रशासकहरू हिँडेका छन्। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरिदिउँ कि वास्तवमा भन्ने हो भने जब सेकेन्ड वर्ल्ड वार भयो, जापान र चाइनाका अधिकांश मान्छेले आफ्नो सुविधाहरू जनताले त्यागेका थिए।
राजनीतिक कर्मीले पूर्णतया तलब भत्ता त्यागेका थिए। लेनिन सत्तामा पुगिसकेपछि आफ्नो भत्ता घटाउनु भएको थियो। यो कुरा तपाईँले इतिहासमा नोट गर्नुपर्छ। माओ सेतुङले 1 रुपियाँ लिनुहुन्न थियो। अहिले पनि सी जिनपिङको कुनै बलियो ब्याङ्क खाता छैन। संसारको सबभन्दा ठुलो इकोनोमीको राष्ट्रपति हो नि सी जिनपिङ, उहाँको कुनै निजी त्यस्तो प्रपर्टी छैन। ओबामा अहिले पनि पढाएर खान्छन्। त यो उदाहरण हामीले कहिले स्थापित गर्ने? हामी कहाँ पनि के long long ago there was a king भन्ने जमानामा उहिले उहिले हाम्रा नेताहरू पुष्पलाल जस्ता थिए, मदन भण्डारी जस्ता थिए, गणेशमान जस्ता थिए, नारदमणि थुलुङ जस्ता थिए, रत्नकुमार मान्तवा जस्ता थिए। यस्तो यस्तो अब हामीले कथा हाल्नुपर्ने दिन आएको हो। त्याग र तपस्याको लागि किसुनजीलाई सम्झिनुपर्ने बेला आएको हो। त्याग तपस्याको खडेरी आएको हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, खबरदार, भिआइपी भएको बहानामा नाटक गरेर नौटङ्की गरेर तपाईँलाई राज्यले सारा जीवन मलाई पालिदिनुपर्छ, मलाई सेतो हात्ती बनाइदिनुपर्छ, मेरो सुख सुविधाको विषयमा सोच्नुपर्छ भन्नुहुन्छ भने त्यो मूर्खता हो, त्यो मूर्खता हो, त्यो त्याग गर्नुहोस्।
पक्कै पनि सर, म थोरै एउटा प्रसङ्ग अर्को जोड्न चाहेँ। जसरी राजावादीको आन्दोलनमा योगीको एउटा भारतीय योगीको चाहिँ फोटो प्रदर्शन गरेका थिए र त्यसलाई भाइरल बनाएको थियो र पछिबाट उक्त फोटो बोक्नेलाई पक्राउ पुर्जी जारी गरियो भन्ने पनि आएको थियो र उनी भागेर गोरखपुर पुग्यो भन्ने समाचार आएको थियो। यसो भइरहँदाखेरि अर्को प्रश्न जन्मिन्छ यहाँनिर, नेपालका कम्युनिस्टहरू भन्छन् जो जो हुनुहुन्छ होइन, कम्युनिस्ट भनेर थुप्रै छन्, मुख्यतया नेकपा एमाले र माओवादी केन्द्र ठुलो रूपमा देखिन्छ भने त्यहाँ फुटेकाहरू त थुप्रै छन्, त्यसका हाँगाबिँगा थुप्रै छन्, नाम लिइनँ मैले। अब उनीहरूले पनि तपाईँको योगीको फोटो प्रदर्शन गर्दाखेरि पक्राउ पुर्जी जारी गर्नेहरू नै अहिले सरकारमा छन् र नेपालका कम्युनिस्टहरूले पनि विदेशी फोटोलाई नै पूजा गर्छन्। भन्नुको आशय मार्क्स र लेनिन होइन, मार्क्स र लेनिनकै मार्गदर्शन, मार्क्स र लेनिनकै तपाईँको हरेक उसको पच्चापहरू विचारहरूलाई अनुसरण गर्छन्, उनकै फोटोलाई चाहिँ कार्यालयमा सजाउँछ, उनकै फोटोलाई चाहिँ तपाईँको पूजा गरिन्छ। यो चाहिँ पाइने फेरि त्यता चाहिँ नपाइने भन्ने एक प्रकारको बहस छ के सर?
यो एक हिसाबले अल्पज्ञान भयङ्कर कच्चा ज्ञानका पण्डितहरूले छेडेको यो भुस्तिग्रे कुतर्क सिवाय केही पनि होइन। अरू त अरूमा ठिक छ, ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही र दुर्गा प्रसाई जस्ता राजनीतिक चेतनहीन मान्छेहरूले के के बोले त्यसको पछाडि नजाउँ। बिचरा उनीहरूको योग्यता, क्षमता, पढाइ लेभलले उनीहरूले त्यो बोले हो। तर आफूलाई हुन त यो उहाँले त्यति धेरै किताब पढेको जानकारी पाएको छैन कोर्स बाहेक, आफूलाई ठुलै बुद्धिजीवी ठान्ने, दौरा सुरुवालमा चिटिक्क सजिने, हिजोको पञ्च जस्तै देखिने स्वागत नेपालले यो बहस चर्कोसँग चलाउनु भएको छ। म उहाँलाई केही कुरा भन्न चाहन्छु। पहिला तुलना गरौँ योगी र कार्ल मार्क्स अनि लेनिनको बिचमा। कार्ल मार्क्स संसारको सबभन्दा ठुलो दार्शनिक, सहस्राब्दीकै ठुलो दार्शनिकको रूपमा बीबीसीको सर्वेक्षणले जनाइसकेका छ। उहाँको बारेमा संसारका सबै युनिभर्सिटीमा पढाइ हुन्छ, कोर्समै छ, कार्ल मार्क्सको विषयमा पढ्नुपर्छ। लेनिनको सहरी क्रान्तिवाला, सहरी विद्रोहवाला थेसिस संसारभरि नै पढाइ हुन्छ, पढ्नै पर्छ, करिकुलममै छ। पोलिटिकल साइन्सका स्टुडेन्टले म अस्वीकार गर्छु भन्नै पाउँदैन। हामीले सुकरात पढ्नुपर्छ, नित्से पढ्नुपर्छ, सबै पढ्नुपर्छ। यो ज्ञानको सन्दर्भमा दरिद्र हुने गरी पाषाण युग, ढुङ्गे युगमा फर्किने मण्डले राष्ट्रवादको हरिलट्ठक तर्क सिवाय केही पनि होइन। अब बाँकी रहे योगीको, यो देशको हजारौं हेक्टर जमिन मिच्ने भारतीय विस्तारवादी शासक वर्ग हुन् उनी। उनको उत्तर प्रदेश, उनले शासन गरेको उत्तर प्रदेशमा गएर हेर्नुहोस्, उनले शासन सम्हालेपछि पनि यो देशको ठुलो क्षेत्रफल भूभाग मिचिएको छ, जङ्गले पेगर उखालिएको छ। र उनी भविष्यमा मोदी हुन चाहने, हुन त उनको सपना असफल हुन्छ भनिन्छ, अमित शाह अगाडि बढिसके, मोदी आउटडेटेड भइसके भनिन्छ भारतको राजनीतिमा। उनको गेरु वस्त्र त एउटा बहाना होला, धार्मिक राजनीति गरेर अतिवादलाई मलजल गर्ने र धर्म व्यक्तिको आस्था हो र अरू धर्ममाथि चोट पुर्याउनु हुँदैन भन्ने मान्यतालाई लत्याएर धार्मिक अल्पसंख्यकमाथि दमन गर्ने कठोर सोचका मान्छे, जसले नेपालमा भारतीय विस्तारवादको झन्डा गाडेर हिन्दुस्तान, ग्रेटर हिन्दुस्तान अर्थात् भारतले केही समय अगाडि राष्ट्र आफ्नो प्रधानमन्त्री कार्यबाट आएको अखण्ड भारत जहाँ नेपाल पनि अटाउँछ हो, त्यो सिद्धान्तका मान्छे हुन् योगी।
यी योगी भन्ने बित्तिकै भारतीय योगी र लेनिन मार्क्सको तुलना हुन्छ। मैले फेरि पनि तपाईँलाई भन्छु, मार्क्स र लेनिन भनेको राजनीतिक दार्शनिक पनि हो। अब त्यसो भए यो अतिवादले हामीलाई कहाँ पुर्याउँछ भने नेपालमा जन्मिएका गौतम बुद्धलाई भारतदेखि America, Europe, Thailand, South Asia, South East एसियामा किन मान्नु? बुद्धको दर्शन गर्नको निम्ति बुद्धको मूर्ति दर्शन गर्न लुम्बिनी किन आउनु? बुद्ध त नेपालमा जन्मिया हुन् नि भनेर उनीहरूले बहिष्कार गरिदिँदा हामीलाई के असर पर्छ? त्यति मात्रै होइन, तपाईँले लक्ष्मीप्रसाद देवकोटाको काव्यकृतिलाई चाइनामा अनुवाद गरेर पढाइन्छ, त्यो किन पढाइनु? अनि विष्णुदेवी वाइबा उर्फ पारिजातको कोर्सलाई सिक्किममा निर्माण प्रकाशन मार्फत आदरणीय स्वनामधन्य महान साहित्यकार श्री पवन चामलिङज्यू, पवन चामलिङ किरणज्यूले निर्माण प्रकाशन मार्फत त्यसलाई प्रकाशित गर्नुभएको छ। हुन त पारिजात दिदी भारतीय मूलको हुनुहुन्थ्यो, नेपाल आउनु हो र नेपाललाई कर्मथलो बनाउनु हो। त्यस भए गोपाल योञ्जनलाई अस्वीकार गर्नु पर्यो, पवन चामलिङको साहित्य पढ्नु भएन। अनि त्यसपछि दिग्गज दिग्गज साहित्यकारहरू जस्तो इन्द्रबहादुर राईज्यू, अनि त्यसपछि पारिजात दिदीलाई नेपालमै बहिष्कार गर्नु पर्यो, अमेरिकामा पढ्नै भएन। ए स्वागत नेपालजी, तपाईँ र तपाईँ जस्ता मान्छेले सेक्सपियरको नाम किन लिनुहुन्छ? तपाईँ नेपालमा बनेको हो र आइफोन बोक्न, तपाईँले स्यामसुङ बोक्न, त्यो नेपालमा बनेको हो। तपाईँको इन्टरभ्यू त्यही भनेको इन्टरभ्यू जुन क्यामेरामा आएको छ त्यसमा हेर्नुहोस्, मेड इन के लेखेको छ, चाइना लेखेको छ कि अमेरिका लेखेको छ कि जापान लेखेको छ? त्यसकारण यो अति राष्ट्रवादले दुर्घटनामा पुर्याउँछ। र अर्को कुरो, रसियन शासकको रूपमा रहेको लेनिनले नेपालको भूभाग मिच्नु भएको छ हो, त्यही लेनिनको कम्युनिस्ट शासन अन्तर्गत नेपालमा दर्जनौं कारखाना स्थापना गरिदिएछ। त्यसको श्रेय त लेनिनलाई दिउँ न। लेनिनको शासनको उत्तराधिकारी स्टालिन वा खुर्सेव अथवा ब्रेजनेभहरूले नेपालमा कारखाना स्थापित गरिदिएका छन्। अनि त्यसको एक इन्च जमिन मिच्याएको छ। रसियाले नेपालको राजनीतिमाथि आन्तरिक कहिले हस्तक्षेप गरेको छ, अनि जर्मनीले गरेको छ। अनि अर्को कुरो, अल्बर्ट आइन्स्टाइनको आविष्कार चाहिँ तपाईँ स्वीकार गर्ने, सबै वैज्ञानिक आविष्कार स्वीकार गर्ने, विदेशी ब्रान्डका वस्तु उपयोग गर्ने। त्यसकारण तपाईँलाई यो कुरा थाहा छैन भने म बुझाइदिन्छु, दार्शनिक महान राजनेताहरू र आध्यात्मिक चिन्तकहरू, वैज्ञानिकहरूको कुनै विशेष भूगोल हुँदैन, उनीहरू ग्लोबल हुन्छन्।
फरक छ।
र ग्लोबल व्यक्तिलाई अब योगीको त ग्लोबल इमेज छैन, भारतीय मुख्यमन्त्री होइन, त्यस कारणले गर्दाखेरि भारतीय विस्तारवादी शासकको फोटो बोकेको कुरालाई स्वीकृत गर्नको निम्ति विश्वका महान दार्शनिकहरूको बारेमा कटाक्ष गर्नु योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुँदैन। त्यही स्वागत नेपालले इन्टरनेसनल ल पढ्नु भयो होला। तपाईँले विदेशी कहिलेकाहीँ अङ्ग्रेजी भाषा प्रयोग गर्नुहुन्छ, अनि तपाईँ किन पाटोपुट्टो अङ्ग्रेजी बोल्नुहुन्छ, ब्रोकन इङ्ग्लिस, नेपाली भाषा, प्योर नेपाली भाषा तपाईँ किन बोल्नुहुन्न? त्यसकारण यो अनेक किसिमका हिपोक्रेसीबाट गुज्रिनु हुँदैन र कहिल्यै पनि कुनै पनि एङ्गलबाट मार्क्स, एङ्गल्स, लेनिन र योगीको तुलना हुँदैन। योगी भनेको तपाईँको भारतीय विस्तारवादी शासक हुन् जसले यो देशको अस्तित्व नै अजिङ्गरले निले जस्तो निल्न खोज्छ।
ओके सर, म अन्तिममा छु, बिल्कुलै अन्तिममा। अहिले साहित्यको चर्चा पनि थोरै उठ्यो। यसै सन्दर्भमा साहित्यकार आसाम भारतमा जन्मिएका लीलबहादुर छेत्री, जो बसाई उपन्यास लेखेर चर्चित बनेका थिए, नेपाली भाषी साहित्यकार, उनको निधन भएको खबर पनि हामीले पाएका छौँ। हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। तपाईँको पनि केही छ कि सर उहाँको विषयमा?
लीलबहादुर छेत्रीज्यू एउटा महान साहित्यकार हुनुहुन्थ्यो, अब बित्नुभयो, उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन र अलविदा भन्न चाहन्छु। र उहाँको परिवारजन जो शोकको समुद्रमा डुबेको छ त्यसप्रति हामी गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ। उहाँको बसाई उपन्यास त्यतिखेर इन्टरमिडिएटको कोर्समा थियो पिसिएलमा, अहिले छ कि छैन मलाई थाहा छैन, अहिले प्लस टूको करिकुलममा छ छैन, तर हामीले बसाईको बारेमा जाँच नै दिनुपर्थ्यो।
हो,
उहाँ धेरै राम्रो लेखक हुनुहुन्थ्यो, उहाँको निधन भएछ।
माइती घर र बसाइ पढ्नुपर्थ्यो।
माइतीघर होइन, जस्तो लाइन सिंह वाङदेल, लीलबहादुर छेत्री, पारिजात दिदी, वास्तवमा भन्ने हो भने मोफसलमा के अरे प्रवासमा बसेर नेपाली साहित्यको उन्नयनको लागि आइबी राईको त अब इतिहासै अर्कै छ, उहाँ विश्वस्तरीय साहित्यकार हुनुहुन्छ, पारिजात दिदी र आइबी इन्द्रबहादुर राई। उहाँप्रति खास गरी लीलबहादुर छेत्री ज्यूप्रति हार्दिक श्रद्धा सुमन र उहाँको आत्माले शान्ति पाओस्, यही भन्छु।
पक्कै पनि सर, उहाँको साहित्यले नेपाली भाषामा ठुलो योगदान पुर्याएको छ। उहाँले विभिन्न पुरस्कारहरू पनि जगदम्बा, पद्मश्री जस्ता पुरस्कारहरू पनि पाएका थिए। उहाँलाई पनि फेरि हाम्रो तर्फबाट श्रद्धासुमन, हामी युग युगसम्म सम्झिरहनेछौँ। उहाँलाई हामी संवेदना, उहाँको परिवारप्रति संवेदना भन्न चाहन्छौँ। अन्तिममा सर केही छ?
अन्तिममा यो अहिले एउटा प्रसङ्ग आइरहेछ। अब दिग्गज पुराना काङ्ग्रेसी नेता अर्जुन नरसिंह केसीका भाइ र गगन थापाजीका काका ससुरा सायद जगदीश नरसिंह केसीजीले बच्चाहरूको चिहान स्थल, समाधि स्थल घोषणा गरिएको जग्गाको निजीकरण गर्नुभयो रे भन्ने कुरा आयो। त्यसलाई हडप्नु भएछ, तपाईँलाई पुगेन, जति सम्पत्ति भए पनि पुगेन। कठै बडा बिचरा, हेर्नु त यस्तो खालको कब्जा गर्ने मानसिकता कठै तपाईँको यो दुर्बुद्धि देख्दा टिठ आयो र यो कुरा तुरन्त खारेज गर्नुपर्छ। र त्यो जग्गा यदि वैधानिक रूपै कराब्जाब बनाएको हो भने वैधानिक रूपमा फिर्ता पाउन अब अदालत जानुपर्ने होला, होइन भने त्यो प्रक्रियामा छ भने त्यसलाई रोकिदिनु पर्यो। र यदि त्यो जग्गा अनाधिकृत रूपमा पास गरिएको छ भने ती मालपोतका कर्मचारीलाई पनि काम गर्छ। धन्यवाद।